दर्शकवृन्द, यो चाहिँ पानीघट्टा गाउँघरको जस्तो हो। अहिले म यहाँ मकै पिस्न आएको, यहाँ पुरा क्युमा लागेको रहेछ। अनि मकै, कोदो, गहुँ अनि सबै यहाँ पिस्नुहुन्छ। यो पानीघट्टा हो, सबैले देखेको कुरा हो, थाहा भएको कुरा हो। नमस्कार हजुर, नमस्ते।
हजुर,
हजुरको शुभ नाम?
मेरो खोला तामाङ।
ए, यो चाहिँ हजुरको यो घट्टा।
हजुर,
अनि यो घट्टा कति भयो तपाईँले चालु गरेको? कति वर्ष भयो?
अब 20 वर्ष चाहिँ भइसक्यो।
30 वर्ष। ए, 30 वर्षदेखि यही घट्टै चालु छ, एकदम राम्रो। अनि यो अर्ग्यानिक यो अन्नहरू तपाईँले यसरी सबैले गाउँलेलाई पुऱ्याउनु सक्छ होइन? अनि अहिले यो घट्टा चाहिँ हिउँदोमा पनि हुन्छ कि यो बर्खामा मात्रै हो?
हुन्छ,
हिउँदोमा अलिक पानीको समस्या हुन्छ।
अलिअलि हुन्छ तर होइन, अब अलिअलि पानी चलिहाल्छ।
ए, भनेपछि बर्खामा त दिन रात चलेको चलेकै हो।
हजुर,
अनि योलाई चाहिँ तपाईँले कति कति हप्तामा महिनामा त्यो निकालेर के भन्छ त्यसलाई
त्यो धानको एक महिनामा कोर्छु क्या।
कोप्नुपर्छ होइन?
हजुर, एक महिनामा बसेर अब धान निकाल्नु पर्यो नि।
ए अच्छा, एक एक महिनामा कोप्छ। त्यो कोपेन भने मतलब त्यो खाँदैन होइन?
हजुर, छिप्लो हुन्छ, छिप्लो।
ए अच्छा, ए भनेपछि एकदम राम्रो के अरे ऊ रहेछ तपाईँको। यसले चाहिँ तकरिबन तपाईँको कति जति आउँछ त नि यो पिस्न आउनेको चाहिँ? त्यो मकैको मकै, कोदोको कोदो, गहुँको गहुँ लिनुहुन्छ कि पैसा पनि लिनुहुन्छ?
अब मकै कोदो होइन, त्यही के अरे अब पैसा पैसा लिनु होइन, झोला लिनु भन्छ, अनि त्यो भरेर हाल्छु पैसा।
ए अच्छा, त्यो चाहिँ आफ्नो आफ्नो खुसी हो। ए भनेपछि तपाईँ त एकदम यहाँ त सबै गाउँको यहीँको रिठेपानीवासी त सबै यहीँ आउनुहुन्छ होला, यहाँ सबै यहाँ छ।
सबै।
अनि भनेपछि तपाईँले त एकदम राम्रो काम गरेको रहेछ होइन? यो त एउटा समाजसेवाको काम हो नि। अब यहाँ खोलाको किनारामा बसेर यो के अरे झाँतो राखेर त्यो पानी झाँतो राखेर एकदम यो त मिसिनमा पिस्ने र यहाँ पानी झाँतोमा पिस्नेमा धेरै टेस्टमा अन्तर हुन्छ होइन, खानेमा होइन?
खानामा धेरै नै अब एक महिनासम्म यो पिठो बिग्रिन्न, मेसिनको एक हप्तापछि अमिलो अमिलो हुन्छ, बिग्रिहाल्छ।
ए भनेपछि तपाईँले चाहिँ अब यहाँ त अब त्यसो भने त मकै, गहुँ, कोदो ए पिस्ने कुरो सबै पिस्ने हो।
पिन्ने कुरा सबै पिन्ने,
ए त्यो जो यसले पिस्नु सक्छ।
सबै। अब धान पनि अब चामल भएन होइन, धान पनि पिन्ने भने पिठै भइहाल्छ।
ए त्यो कोही कोहीले त्यो सेलरोटी हाल्ने भन्ने पार्टीले त्यो चामल लिएर आउँछ,
त्यो अब भैँसीलाई दिने, कसलाई दिने, चामल पनि पिनिन्छ।
त्यो पार्टीले चाहिँ पिस्नै आउँछ। ए भनेपछि त्यो पनि राम्रै होला होइन? त्यो ढोकीमा कुट्छ नि होइन, मसिनमा पिस्छ, त्यही चाहिँ यहाँ पिसेर पिठो बनाएर ल्याएर अनि सेलरोटी पनि हाल्छ होइन? ए एकदम राम्रो। यहाँ अहिले चाहिँ एकदम खुसी लाग्यो। यहाँले चाहिँ सबै गाउँको रिठेपानीवासीको के अरे अर्ग्यानिक यो मकै, गहुँ, कोदो सबै चामलदेखि लिएर आएर यहाँ पिस्नु आउँदो रहेछ। यो पनि पुरै क्यु लाग्दो रहेछ। यहाँ त नम्बरै नपर्दो रहेछ, पुरै थैलै थैलो छ, दिन रात चल्दो रहेछ। जति पानी बढ्छ त्यति चाहिँ यहाँ चाहिँ चल्दो रहेछ। पानी अलिक कम भयो भने अलिक कमै घुम्दो, कम भएर अलिक कमै घुम्दो रहेछ।
कम भएर ढिलो छ क्या, घुमै छ। पानी धेरै भयो भने फेरि छिटो हुन्छ।
ए यस्तो तरिकाले छ एकदम।
पानी धेरै भयो भने छिटो
यो त एकदम फेरि स्पिड घुम्छ होला नि, जति स्पिड घुम्छ त्यही फेरि त्यति छिटो झर्ने होला।
20 मिनट घुम्छ नि पानी झर्छ। अहिले पानी कम्ती छ, मैले होइन भने नि त्यो भएर
ए अनि यो त एक महिनामा तपाईँ निकालेर कोप्ने, अनि फेरि यही फेर्नुको लागि चाहिँ के गर्नुहुन्छ? त्यो पुरै खिसकेपछि
पुरै खिचेर फेरि अर्को बनाएर हाल्यो।
ए अर्को ढुङ्गाको गर्नुपर्छ। अहिलेसम्म यो 30 वर्षको दौरानमा कति फेर फेर्यो त नि त त्यो?
खै अब कतिखेर भन्यो थाहै भएन होइन,
भने मतलब तकरिबन थाहा त होला नि यति जति फेर्यो भनेर।
यति बेला कतिखेर
यहाँ एउटा त यहाँ रहेछ होइन, ए यहाँ फेरेर राखेको रहेछ। कोही त भुइँ उतातिर पनि फालिसक्यो होला होइन, गाह्रोमा हालिसक्यो होला।
हजुर,
यी यो एकदम ढिलो घुमिरहेको छ यो पानीले गर्दाखेरि, पानी कमले गर्दाखेरि, आजकल रोपाइँले गर्दाखेरि पानी सबै रोपाइँतिर लागेको छ।
पानी
यो चाहिँ मूल पानीको मात्रै यो पानीले गर्दाखेरि अलिकति कम स्पिडमा घुमेको छ।
मूल पानी कम्ती छ, मूल पानी रोपाइँ लगाएको
ए, मूल पानी धरी अब उता रोपाइँमा जहाँ जहाँ भेट्छ त्यो त्यतातिर रोपाइँमै लान्छ होइन मूल पानी पनि।
सबै रोपाइँमा सबै हजुर जसले लगाएको छ।
ए, सबैले लागेको छ। ए ल, हजुरलाई धन्यवाद। यहाँ अहिले यो आफ्नो प्रतिक्रिया दिएकोमा, आफ्नो झाँतोको बारेमा होइन, अब कहिलेदेखि यो झाँतो चालु गरेको अनि भन्ने विषयमा सबै प्रस्ट्याइदिनु पऱ्यो। हजुरलाई धन्यवाद है।